अब यो छ एउटा जस्तै बाँस गाड्नको लागि अलिक खाल्टो खन्छ, यसरी घुमाउँदै गर्ने हो। जति घुमायो बिचमा मकै हुन्छ, दुईपट्टि गोडो।
खाल्टो। हजुर।
अर्कोपल्ट फेरि तपाईँको यहाँ बिचमा मकै हुन्छ, फेरि स्वदेशी उत्पादन चलाइदिनु होला, यही भन्न चाहन्छु। यहाँको लोकल उत्पादन राम्रो र सरल। हजुरहरूलाई कस्तो चिज चाहिन्छ?
दर्शकबिन, कन्काई नगरपालिका वार्ड नम्बर 3 झापामा चाहिँ हामी आएका छौँ। कन्काई एग्रो इन्जिनियरिङमा आइपुगेका छौँ। यहाँ चालकज्यूलाई चाहिँ हामी स्वागत गर्नेछौँ है। स्वागत छ दाजु, हजुरको परिचय
हजुर नमस्ते। हजुर म केशर खड्का र यो कन्काई एग्रो इन्जिनियरिङ विगत 4 वर्षदेखि हामीले यहाँ सञ्चालन गरेका छौँ र हामीले चाहिँ के भनेदेखि सिजन अनुसार औजारहरू बनाउने गरेका छौँ। जस्तै अब अहिलेको काम चाहिँ भनेको धान गोड्ने, यो धान गोड्ने मेसिन हो।
यता देखाउनु।
यो देखाइदिनु त, यो धानबारीमा यसरी यसलाई चलाउँदाखेरि, यसलाई यसरी धानबारीमा चलाउँदाखेरि यसले धान गोड्छ।
यो चाहिँ यहाँ राख्ने धान आफै गोड्छ।
हजुर यो दुईपट्टि धानबारीको धानको एकपट्टि लाइन हुन्छ, अर्को पनि लाइन, यो बिचमा राखेर चलाउँदाखेरि हजुर यसले गोड्छ, हिलो निकालिदिन्छ।
ए बिचमा कुदाउने धान गोड्छ यसले,
त्यो भएको कारणले झार मर्छ, हजुर धान मजाले आउँछ।
झार मर्छ है।
यो एउटा धान गोड्ने भयो।
हजुर, यो चाहिँ बिक्रीको लागि छ भनौँ न होइन, सबै बिक्रीको लागि हो।
त्यस्तै गरेर हजुर यो सबै बिक्रीकै लागि त हो नि। अब यो चाहिँ सागबारी करेसाबारी जस्तोसुकै ठाउँमा पनि यसरी चलाउन मिल्ने, यसले झारको लागि नै काम गर्छ। यो भयो। त्यस्तै गरेर हजुर अब यो छ एउटा जस्तै बाँस गाड्नको लागि अलिक खाल्टो खन्छ, यसरी घुमाउँदै गर्ने हो। जति घुमायो हजुर यो आफै गाडिन्छ।
खाल्टो
यसो गरेपछि आफै यो गाडिँदै जान्छ, यसले माटो आफै निकाल्छ।
यसले आफै निकाल्छ है, खन्तीले खनी बस्नु परेन, माटो हातले कोटाइ बस्नु परेन।
यसरी खाल्टो बन्यो। हजुर परेन परेन हजुर, यसले बाँस गाडो। त्यस्तै गरेर अब अहिले यो मकै गोड्नको लागि हो सर।
मकै गोड्न।
यसले चाहिँ मकैको लाइनलाई यसरी बिचमा राख्ने हो, बिचमा मकै हुन्छ, दुईपट्टि गोडो।
हजुर।
अर्कोपल्ट फेरि तपाईँको यहाँ बिचमा मकै हुन्छ, फेरि आधी आधी ड्याङ गरेर दुईपल्ट गोडिदिन्छ। यो मकै गोड्ने भयो। त्यस्तै गरेर अब अरू के देखाउँ सर?
यो के हो यो?
यो चुलो हो, दाउरा बाल्ने चुलो। यो दाउरा यहाँदेखि दाउरा हालिन्छ अनि यो मजाले बल्छ यो चुलो।
हजुर,
दाउरा हाल्ने चाहिँ यो दाउरा बाल्ने, दाउरा खोयाहरू जेसुकै लगाउँदा पनि हुन्छ। त्यस्तै गरेर हामीसँग अब हलोहरू,
हलो मान्छे।
यो हलो यसले चाहिँ अब हजुरको मकैको उकेरा लगाउन काम दिन्छ। यस्तै गरेर यो अब यो चाहिँ सानो हो होइन, यसलाई अब 2 नम्बर 3 नम्बर यो 5 नम्बरसम्मको हुन्छ हलो साइज हुन्छ।
ए यो साइजको।
जस्तै अब यो ठुलो छ नि त,
ए अँ,
यो ठुलो हो। त्यस्तै यो अब कुन देखाउँ अब,
अब अरू
होइन यतिखेर सिजन होइन कि, त्यसले गर्दाखेरि सबै औजार हुँदैन।
हजुर, यो चक्कावाला चाहिँ के हो? चक्कावाला
यो चक्का भएको चाहिँ यसमा कम्बाइन्ड सेट हुन्छ, एउटा चक्कावाला अर्को पनि हलो छ। यो ठुलो हलो हो, हलो छ।
चक्कावाला हलो पनि छ।
यो चाहिँ अब यसरी जाने हो, हामीलाई लिएर हिँड्न सजिलो हुन्छ
हजुर,
यसरी।
चक्कावाला हलो।
हजुर हेर्नु
ए उता कुदाउँदा उता लाँदा चाहिँ आफूले कुदाएर लानु पर्छ।
यो साह्रो ठाउँमा चाहिँ अब राम्रोसँग जोतेन होइन, साह्रो छ नि त एकदम, यो त्यसो हो।
हजुर।
त्यस्तै गरेर अब अर्को यो खालको पनि छ सर हामीसँग। यसले पनि मकै तथा आलु दुवैलाई गोड्ने काम गर्छ। जस्तै यहाँ हेर्नु है, यहाँ लगाइदिनु त, यहाँ देखाउनु, यसरी मकै आलु दुइटालाई
गोड्छ।
गोड्छ। यस बिचमा कुदाउने, यो चाहिँ दुइटाको बिचमा कुदाउने हो।
एकदमै आधुनिक खालको है यो चाहिँ। अब कोदालो लाएर ढाड दुख्छ नि त, कोदालोले खन्दा चाहिँ, फरियाले खन्दा यो चाहिँ उभिए उभि गर्न सक्ने भयो।
हजुर हजुर यो सबै हजुर उभिएर गर्ने। हजुर अब यो नङ्ग्रे पनि हो, यसलाई पत्करे भन्छौँ हामी।
पत्करे।
यसले चाहिँ पत्कर सोर्ने काम गर्छ। जस्तै बारीमा भएको पत्कर यसरी सोर्ने काम गर्छ, यसको नामै पत्करे।
पत्करे,
हजुर। त्यस्तै अब अर्को बाख्राको जुतोहरू सोर्ने पनि थियो सर, त्यो चाहिँ सकेछ मसँग।
यो पनि पत्करे।
यो चाहिँ डबल हो। यसले चाहिँ के गर्छ भने यसरी सागबारीतिर यसरी गोड्ने पनि भयो, यसो गर, अनि यसलाई फेरि पल्टाइदियो भने यसरी पनि झार यसले डबल गर्छ।
ए अर्कोपट्टि मिलाउँछ त्यसले, घुमाइदिन्छ।
हजुर, डबल काम गर्छ। अब के गर्नु त अब? अनि हजुरले चक्का सोध्नुहुन्थ्यो नि, यो हो, यसको चाहिँ यहाँ कलर गर्ने बाँकी छ। यसको चाहिँ सेट आउँछ सर, यसको सेट छ यो।
सेट।
हजुर, यो पनि ल्याइदिनु न मामा उतो।
यो चाहिँ यहाँ हाल्ने।
हजुर, यसको यहाँ लगाउने हो, यहाँ लगाएर अनि यहाँ नटबल्टु कस्ने ठाउँ छ, अनि नटबल्टु कसेर यसलाई उल्टायो भने यसरी यसले जोतो क्या, यसले जोतो यसरी
हो।
जोत्छ। अनि हामीले मकै बिउ अब आलु के के रोप्ने हो रोपिसक्यो, अनि त्यसपछि यो लगाउने हो सर, यो लगाउने यस्तै गरेर अगाडि फर्काएर यसले पुर्छ,
ए पुर्ने काम गर्यो,
यो पुरो। यति गरिसकेपछि भोलि हामीलाई उम्रिन्छ होइन, अलिक ठुलो हुन्छ, हल्का ठुलो भएपछि यो लगाउने फेरि। कस्तो गएन हौ। अब नट चाहिँ लगाइएन, नट लगायो भने अडिन्छ। यसले चाहिँ गोड्छ है, यो चाहिँ अर्कै खालको गोडाइ, त्यो अर्कै खालको, यो अर्कै खालको।
गोड्ने फेरि। अलिक बाक्लो, यो बाक्लो दाँत भएको।
हजुर, बाक्लो भन्नाले अब यो दुईवटा मकैको बिचमा कुद्दाखेरि यसले काम गर्छ। यो भयो। अब त्यस्तै गरेर अब हामीले गोबर सोर्नको लागि यो यसले चाहिँ गोबरले खाँदैन, यसलाई गोबर सोर्नलाई हामी प्रयोग गर्छौँ। यो यसरी प्लास्टिकको ड्रम हो, गोबर हालेर हामी बारीमा जहीँ पनि पुर्याउन सकियो होइन।
प्लास्टिकहरू।
यो अलिक नौलो छ, यो अन्त कतितिर छैन। यसको नाम पनि मैले गोबर ब्यारो राखेको छ, त्यसो हो।
यहाँ फलाम राख्नुभन्दा चाहिँ यो राख्नु फाइदा चाहिँ के?
यो गोबरले केही गर्दैन सर, यसलाई खाँदैन।
ए गोबरले यसलाई खाँदैन, फलाम हो भने खान्छ है।
हजुर, फलाम त लगिदिइहाल्छ। त्यस्तै अब अरू के, अब यहाँ एउटा गोरु जोत्ने पनि बनाएको छ सर हामीले, एउटा सिङ्गल गोरु जोत्ने हो यो चाहिँ, सिङ्गल गोरु जोत्ने।
ए गोरु नै जोत्छ यसले।
हजुर, त्यहाँ जुवा छ माथि हो,
त्यहाँ जुवा छ, त्यहाँ काँधमा ट्याक्क लाउने।
त्यहाँ जुवा छ, अनि त्यहाँ यसरी डोरी बाँड्ने पनि छ, दुईपट्टि जुवा हुन्छ, डोरी बाँडिन्छ होइन। अनि बिचमा यो एरियामा यहाँभित्र गोरु पस्छ, गोरु पस्छ।
गोरु
अनि जसरी यहाँ हलो यसरी समाउने हो, यसले जोतिन्छ।
यो
यो पनि सिङ्गल गोरु जोत्ने, सिङ्गल गोरु, एउटा गोरु जोत्ने।
चाहिँ सिङ्गल गोरु, सिङ्गल। यो चाहिँ के बनाउनु?
अनि यो चाहिँ अब गार्डनहरूको लागि कसै अब साथीहरूले होइन गार्डन बनाउनु भएको छ नि कसै कसैले, उहाँहरूको लागि चाहिँ यो एउटा सजाउनको लागि त्यहाँ राखेर हेलिकप्टर जस्तै नै हो।
ए सजाउनको लागि
त्यस्तै अब यहाँ गमला स्ट्यान्डहरू पनि छ।
गमला स्ट्यान्ड हल्का।
अब यिनीहरू गमला स्ट्यान्डको विभिन्न डिजाइनहरू होइन, गमला राख्ने यो 3 स्टेप भयो।
ए गमला राख्नको लागि।
अब यो राख्दाखेरि कसरी राखिन्छ भने त्यो एउटा गेटपट्टि त हुन्छ, अर्को गेटमा यताखेरि यसरी यसरी राखिन्छ, बिचमा गेट भयो होइन, एकपट्टि दुईपट्टि जग्गा हुँदाखेरि यसरी राख्ने हो। हजुर, अनि त्यस्तै अब यो पनि यो बरन्डातिर कता कता राख्दा भयो होइन। यसलाई इन्डोर पनि भन्छ, घरभित्र पनि राख्न सकियो यस्तो खालको। अब यिनीहरू विभिन्न खालको छ।
यो ऊ मन्दिरहरू
यो मन्दिरहरू पनि छ। प्रायः यहाँ हाम्रो जस्तै किसानलाई चाहिने कुरा मात्रै बनाउँछौँ।
कृषकलाई चाहिने।
हजुर, किसानलाई यो पनि गमला राख्ने हो स्ट्यान्ड।
यो चाहिँ के हो? ए गमला स्ट्यान्डै हो।
जस्तै यहाँ पनि गमलै बस्छ, यहाँ पनि गमला बस्छ। यो प्लास्टिकको गमला बस्छ यहाँ चाहिँ विशेष गरेर।
सानो सानो हल्का, यो चाहिँ इन्डोर हो कि सर, अब कोठाभित्र राख्दा पनि भयो, बरन्डातिर। यसलाई चाहिँ चट्ट रङ गरेर दिन्छु होइन, कस्तो खालको रङ चाहनुहुन्छ ग्राहकले त्यस्तै कलर गरेर ग्राहकको इच्छाअनुसार उपलब्ध हुन्छ।
ए, ग्राहकको इच्छा अनुसार है। दर्शकबिन, हामी कन्काई नगरपालिका वार्ड नम्बर 3 सुरुङ्गादेखि केही मुनतिर आएका छौँ। गोहीखाडी टोल भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ आज हामीले विभिन्न कृषि औजारहरू देखेका छौँ। उहाँ सञ्चालकज्यूले हामीलाई विभिन्न औजारहरू चाहिँ देखाएर तपाईँहरू समक्ष यो भिडियो प्रसारण गरिरहेका छौँ है।
अब सिजनमा चाहिँ धेरै हुन्छ सर, अहिले सिजन छैन। सिजनमा हामीले जस्तै अब हलो बनाउँछौँ धेरै, सबैभन्दा बढी बिक्ने यहाँबाट हलो हो, तान्ने हलो। त्यस्तै गरेर यो अहिले मैले देखाएको गाडी ठेल्ने गाडी भएको हलो पनि धेरै बिक्छ।
हजुर।
अनि त्यस पछाडि अब हामी धान रोप्ने पनि कोसिस गर्दैछौँ, सक्सेस भएको छैनौँ, अलिकति काम बाँकी छ होइन।
ए, धान रोप्ने मिसिन पनि
रोप्ने हजुर। अब गोड्ने त लगभग लगभग हामीले पहिलेदेखि नै बनाएर बेचिराखेको हो।
हो।
अनि यो अरू अरू अब मकै गोड्ने, आलुको लागि, मकैको लागि रोप्नेदेखि लिएर हरेक चिज बन्छ। अब सिजनमा हुन्छ। अब यो सबै कुरा देखाउनु त यतिखेर सम्भव छैन होइन।
अब कतिजना दर्शकवृन्दहरूले चाहिँ हेरिरहनु भएको छ, यो सामान उपलब्ध उहाँहरूलाई चाहियो भने चाहिँ हजुरको सम्पर्क नम्बर भनिदिनु है।
ए हजुर, यो चाहिँ कन्काई नगरपालिका, झापा जिल्लाको कन्काई नगरपालिका वडा नम्बर 3 मा यो कम्पनी छ र मेरो नाम केशर खड्का हो। यो मैले 4 वर्षदेखि यो कम्पनी सञ्चालनमा गरेको छु र यो विभिन्न ठाउँमा, नेपालको विभिन्न ठाउँमा, विभिन्न जिल्लामा पुगेको छ हाम्रो सामानहरू। मेरो सम्पर्क नम्बर चाहिँ 9842105590 र 9816060048 हो। यहाँहरूलाई सामान चाहियो भने सिधा सम्पर्क गर्न सक्नुहुन्छ। वाट्सएप नम्बर 9842105590, त्यसमा सम्पर्क गर्नुभयो भने हजुर उपलब्ध हुन्छ।
मा चाहिँ सम्पर्क गर्नुभयो भने यो सामान उपलब्ध हुन्छ है।
हजुर,
यहाँबाट तपाईँ यही एरिया मात्रै, झापा एरिया मात्रै बेच्नुहुन्छ कि अरू ठाउँ पनि?
होइन, नेपालभरि नै पुग्छ, अरू अरू जिल्ला पनि जान्छ हजुर, जान्छ हजुर, जान्छ, धेरै ठाउँ गएको छ होइन।
नेपालभरि पुग्छ? ए, जान्छ है।
अब विशेष गरेर हाम्रो चल्ने भनेको सिजनमा हो, अहिले चाहिँ त्यति सिजन छैन, तैपनि अहिले मैले गमलाको स्ट्यान्डहरू, फुल स्ट्यान्डहरू बनाएर बेच्ने गरेको छु अहिले। सिजनमा भनेको अब यस्तै हलो सलो, हलो भयो, नङ्ग्रे भयो होइन, यस्ता चिजहरू बिक्छ बढी। अब सिजनमा पनि काम त गरि नै राख्नु परेको छ नि, अब सर बन्द गरेर बस्ने कुरो भएन।
बन्द गरेर चाहिँ विदेश जानुभन्दा चाहिँ यहाँ एउटा व्यवसाय गरेर बस्नुभएको छ है।
हजुर हजुर
एकदम गौरवको कुरा छ, नेपालीले आफ्नै देशमा चाहिँ व्यवसाय गरेर एउटा कम्पनी नै खोलेर बस्नुभएको छ। विदेश जाने साथीहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? कतिजना गइरहनु भएको छ है?
सर, गर्दाखेरि त अब यहाँ हुँदो रहेछ भन्ने कुरो पनि लागेको छ, तर के छ भने हाम्रो देशमा अलिकति वातावरण राम्रो छैन होइन,
हजुर, हो
वातावरणले पनि गरिदियो। अब जस्तै अब हामीले यहाँ कृषि औजार बनायौँ, स्वदेशी उत्पादन हो, तर ग्राहकहरूले, क्रेताहरूले के गरिदिनुहुन्छ भने योभन्दा सस्तो हामीले विदेशबाट पाउँछौँ कि भनेर उहाँहरूले ल्याउनुहुन्छ, तर त्योभन्दा हाम्रो नि अलिक दह्रो र टिकाउ पनि भएको हुनाले उहाँहरूलाई के आग्रह गर्छु भने हाम्रो स्वदेशी उत्पादन चलाइदिनु होला, यही भन्न चाहन्छु। यहाँको लोकल उत्पादन राम्रो र सरल, हजुरहरूलाई कस्तो चिज चाहिन्छ त्यो पनि आएर मलाई भन्नुभयो भने म त्यो बनाइदिन पनि सक्छु भन्ने एउटा सङ्कल्प गर्दछु होइन।
हो, उहाँहरूको इच्छा अनुसार पनि यस्तो बनाइदिए हुन्थ्यो भन्दा पनि यहाँ आएर बनाउनु बनिन्छ।
इच्छाअनुसार पनि काम हुन्छ हजुर। जस्तै अब यहाँ दुई चक्का, दुईवटा चक्का लगाएर गाडी बनाइदिनु भनेर भन्नुभयो, यो पनि हामी बनाउँदैछौँ।
ए,
उहाँहरूले पहिला कहाँ बनाउनु भएको थियो, एक चक्के बनाउनु भएको रहेछ होइन, अलिक धेरै सामान जाओस्, हामीले बारीतिर लगेर के अरे गर्न सकियो भनेर उहाँहरूले आउनुभयो।
कृषकको इच्छा अनुसार।
ल ठिकै छ, म गरिदिन्छु नि त, कस्तो हुँदो रहेछ काम पनि एउटा मलाई पनि अनुभव हुन्छ भनेर काम गर्दैछु सर। यस्तै यस्तै हुन्छ हजुर।
हुन्छ, हस् त, हुन्छ, हस् त, धन्यवाद है।